पाटन चर्न्या गाई।
उई न, ए चुठी रुन्डी कहाँ हराएकी छ ए आजल? आइगे बोला आमा बापके मु हराउदिउ क्या बाउटी रुन्डी, तुई हराएकी कहाँ जादिउ? बुढो माइत गएकी थिए, हराइगई। अरे हेर न, ए हो क्या त, तबै त यहाँबाट भेट्या कि नै? मैले त काहीँ अर्खा पहिला भाइ कि सोचे है तुलाई। उई, मेरा टिकाउनु क्या ढुङ्गो लागेको थियो, यो रुन्डी त मेरा बारेमा यसो यसो सोच्ने रहेछ। झिक्क डाबुले आफूले क्या सोच्ती छ ए? अस्ति त देशी गाई छोपी ल्याएका हुन् तुई रुन्डीलाई, हेर पनि फाउता जोड्डी छ रे। ए त्यसो कुरा नअरे, मलाई निको लाग्दैन पा अरू कुराहरू। उई, क्या कुरा गर्दै राइके तुइले? तँ बुढी गइसकेपछि त तेरो छोरो यहाँ राम देखाउन लाग्यो है गाउँड। ए के हार्यो है मेरा छोराले अझ? क्या हात्दो हो? चुरुटका धुपका उडाउनाले भाँगो खानाले एउटा आगो उठायो भने गाउँडो तुलाई थाहा हुँदा यस्ता यस्ता कुरा अरूलाई त केही पढाइ हुँदैन मेरा छोराका बारेमा। त्यो रुन्डीलाई के पढ्यो मेरा छोराका बारेमा? तेरै छोरो निको हेर पर भाउता जोड्नाले। ए नबोले, मैले मेरा आँखाले देख्या कि निका कुरा सिकाएपछि झन् मान्छे त्यसै आउने। एउटै यही टोलका मान्छेको खिसी काट्नाले झल्लाएकी छ बाउटी रुन्डीले। पर जाँदिबै कि नै एउटै दिमाग खराब गर्दैछ। मेरा लागेको छ नि एउटा बस्न पनि बाइजा दिबे म। हेर न भाउता जोन्डी छ अरे।